सबैले हातमाथि गर्न सक्नुहुन्छ। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
शेरबहादुर देउवाजीले राम्रोसँग राखे हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ, हामीलाई कुनै चिन्ता छैन। एमसीसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो मूर्खता। आगोको लप्टासँग खेल्नुपर्छ यो देशमा। हामीले त्यो कुरा खुलेआम भनेका छौँ। हाम्रा भाइ बहिनीहरू गर्वका साथ लड्नुभएको छ, हामीलाई खुसी लाग्छ र हामीलाई धन्यवाद दिन मन लाग्छ। नेताहरूका टाउका फुटेका छन्, कुरा नबुझेर फुटेको छ। आजको विश्व यस्तो विश्व, एमसीसीले त्यही कुराको प्रतिनिधित्व गर्छ। त्यसैले हामीले के भनेका छौँ भने एमसीसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद, आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम हो, नयाँ रूप हो। हेर्दाखेरि यो पैसालाई डलर जस्तो देखिन्छ, अनुदान जस्तो देखिन्छ, तर अमेरिकाको नीतिले के कुरा प्रश्न गर्छ आदरणीय जनसमुदाय भने यो अनुदानको सवाल। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाग्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हो। हामीले बुझ्नु पर्दछ यो हाम्रो देशमाथि घात गर्ने ठगहरू, घातीहरू जनताको नाम न्यु खोज्दैछ काङ्ग्रेस। काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन। शेरबहादुर देउवाजीले राम्रोसँग राखे हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ, हामीलाई कुनै चिन्ता छैन। एमसीसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यो मूर्खता। आगोको लप्टासँग खेल्नुपर्छ यो देशमा। हामीले त्यो कुरा खुलेआम भनेका छौँ। हाम्रा भाइ बहिनीहरू गर्वका साथ लड्नुभएको छ, हामीलाई खुसी लाग्छ र हामीलाई धन्यवाद दिन मन लाग्छ। नेताहरूका टाउका फुटेका छन्, कुरा नबुझेर फुटेको छ। हात खुट्टा भाँचेका छन्, जेल परेका छन्, कुरा नबुझेर परेको छ। राष्ट्रवादी साथीहरू सडकमा उत्रिनु भएको छ, कुरा नबुझेर उत्रिनु भएको छ। म त के देख्छु भने जो मान्छेले दाना खान्छ, जो मान्छेले नुन खान्छ र नुनको सोझो गर्छ भन्छ, ती मान्छेले मात्रै जाना जान नेपाली जनताको बिचमा एउटा नोकर चाकर र सिरुवारले गर्ने काम गरेका छन्। अरू कोही पनि जनता नेपालमा भ्रमित छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसीसी जुन नाटक गरिएको छ, पास भयो भनेर नाच्दै हिँडिएको छ, यो कहिले पनि तपाईँहरू कल्पना नगर्नुहोस्, त्यो सम्भव छैन, हुनु हुँदैन। हाम्रो चाहनाको कुरा होइन। म नव युवाहरू जो कलेज पढिराख्नु भएको छ, विद्यालय पढिराख्नु भएको छ, म विशेष त नयाँ भाइ बहिनीहरू युवाहरूलाई भन्न चाहन्छु, हाम्रा छोराछोरीहरूलाई म भन्न चाहन्छु, तपाईँ सयौँ वर्षसम्म के अमेरिकाको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू डलरको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू एमसीसी एउटा मुठीभर एउटा सिधा त्यो भिखको पछाडि तपाईँहरू कुद्न तयार हुनुहुन्छ? कदापि पनि हुन सक्दैन। गलत गरेपछि जनताले धेरै दुःख पाउँछ। मान्छेले भन्छन् एमसीसी आयो भने तमास हुन्छ, विकास हुन्छ। कहाँ विकास हुन्छ? यो 50 अरबले विकास हुन्छ? 72 अरब त एनसेलले मात्रै खाएको छ, के लडेन केपी ओली? म भन्न चाहन्छु, केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो, एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूले मिलेर खाएनौ? 72 अरब पैसाले तिमीहरूले 22 अरबमा मिलायौ। 22 अरब मिलाए बापत तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेका सबले खाएका छन्। यो कुरा सत्य होइन? नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ, अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ, नाक रगड्नुपर्छ अमेरिकाको अगाडि हामीले? कदापि पनि हुँदैन। हाम्रा युवाहरूले यो कुरा बुझ्नुपर्छ। नेपालमा अहिले पनि 62 अरब राजस्वको कर उठाउनु बाँकी छ। को त्यो कर तिर्न बाँकी रहेका मान्छे? यहीँका दलाल पुँजीपतिहरू होइनन्? नेपाली जनताको सम्पत्ति सोहोर्ने दलालहरू होइनन्? तिनीहरूबाट 62 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ? दलाल भनेपछि पिछा फेर्दै हिँड्नुपर्छ तिमीहरू? तिमीहरू लोभ लालचमा फस्नुपर्छ? अनि 62 अरब कर उठाउन नमानेर 50 अरबको लागि देशलाई बेच्न जाने तिमीहरू? त्यसकारण यो लागु हुँदैन, हामीले भनेको त्यो। तर हेर्नुहोस्, हामीले समयमा ध्यान दिएनौँ भने धेरै नै खतरनाक कुराहरू आउँछन्। अङ्ग्रेजसँग राणाहरूले गरेको सुगौली सन्धि, के त्यति बेलाको राज्यले गरेको सुगौली सन्धिको कारण चन्द्रशेखर उपाध्याय र गजराज मिश्रहरूले दरबारलाई छक्काएर गरेको सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा 104 वर्षसम्म सामन्तवादको जाने शासनको तरवार हामीले खेप्नु पर्यो, जाने शासनको हामीले चाहिँ उत्पीडन भोग्नु पर्यो। 1950को सन्धिको कारणले गर्दा नेपालमा भीमदत्त पन्तहरू मारिए। यो कुरा त हामी सबैले बुझ्नुपर्छ। 1950मा नेपालको काङ्ग्रेस, त्यति बेलाको चाहिँ भारतको चाहिँ पार्टीहरू र यहाँको सरकारले गरेको गलत राष्ट्रघाती सम्झौताको कारणले गर्दाखेरि भीमदत्त पन्तहरूलाई भारतको सेना आएर मार्यो, मारिनु पर्यो। केआई सिंहलाई इन्डियाको सेना आएर समात्नु पर्यो। इन्डियाको सेनाले नेपालमा अहिले पनि त्यसको मौकाको फाइदा उठाएको छ। यदि हामीले हाम्रा नयाँ पिँढीका युवाहरूले, विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसिसीले कैयौँ ठुला दुर्घटनाहरू निम्त्याएर आउनेवाला छ। त्यसैले अहिले नै यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनुपर्छ। त्यसपछि मात्र नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ। त्यसैले युवा साथीहरू, यो कसरी सम्भव छ? कैयौँले तर्क गरेका छन्, अब जसले जोरी खोज्छ त्यसलाई मुद्दा, जसले जोरी खोज्छ त्यसलाई जेल, उस्तै पऱ्यो भने सेना लगाएर पनि ठिक गर्छौँ भन्ने सायद यहाँ चलिरहेको होला। नेपालको सेनापति हुनुहुन्छ, मालागास्करको जस्तो आँट गर्ने किन गर्ने, मालीको सेनाको जस्तो आँट गर्ने किन गर्ने? नेपालको प्रहरीहरूले बुझ्नुपर्छ, देशको रक्षा गर्ने बेला हो यो। त्यो कुरा कर्मचारीहरूले बुझ्नुपर्छ। केही कर्मचारी त कस्ता छन् भने नेपालको कुर्सीमा बस्छन्, विदेशीको भत्ता काटेर उनको गुणगान गाउँछन्, भत्ता चाट्दै नेपाललाई घात गर्ने नोकरशाहहरू बन्छन्। नेपालमा हामी सतर्क हुनुपर्छ। तिनको काम भनेको दिनदिनै एमसिसीको गीत गाउने छ। बिहान जसरी भजन सुन्न पाइन्छ त्यसरी ती नोकरशाहहरूले एमसिसीको भजन गाउँछन्। केही कथित कूटनीतिज्ञ भन्ने छन्, साम्राज्यवादीका नोकरहरू, तिनीहरूका कलेज र युनिभर्सिटीबाट उत्पादन भएका नोकरहरू, तिनले पनि एमसिसीको भजन गाउँछन्। एमसिसीका विज्ञापन बनाएर छाप्छन् गाउँ गाउँमा। नेपालका युवाहरूलाई हामीलाई भ्रमित पार्न खोज्छन्। यो आयो भने त तमाम परिवर्तन हुन्छ, तमाम परिवर्तन र विकास होइन। एमसिसीलाई तपाईँ हामीले चेक गर्न सकेनौँ भने यसले भयानक ठुलो विनाश निम्त्याएर आउनेवाला छ नेपालको जीवनमा, नेपालीको जीवनमा। त्यसैले संसद सामान्य परिस्थितिको संसद होइन, यो विशिष्ट बेलाको संसद हो, जो संसदभन्दा शक्तिशाली जनता छ। संसद सार्वभौमिक भए पनि कुनै बेला हुन्छ, तर त्यसले नेतृत्व गर्न सक्दैन भने संसदको अधिकार जनताले खोज्नुपर्छ। तपाईँ हामीले दिएको त्यो संसदलाई त हाम्रो नेतृत्व गर भनेर हो नि। राष्ट्रिय स्वाधीनतामाथिको घात हरेक नागरिकको दिमागमा छ। हरेक, चाहे त्यो नौजवान होस्, चाहे महिला होस्, चाहे श्रमिक समुदाय होस्, चाहे जनजाति होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, सबै नागरिकहरूको एउटा दिमागमा त्यसको विषय छ। चारैतिर ताङ्ग छ। हामीले अपिल गर्यौँ, यो एउटा राष्ट्रमाथि घात हो, राष्ट्र र जनतामाथिको घात हो। हामीले अपिल गर्यौँ। 16 गते नै नेपाल बन्द भयो। 16 गते नेपाल बन्द गरियो। हामीले 15 गते नै बसेर, 15 गते साँझ नै बसेर जनतालाई अपिल गर्यौँ। 6 दल र 2 मोर्चाबाट यो तपाईँको जबरजस्तीको कुरा होइन, यो विषय एउटा राष्ट्रिय महत्त्वको विषय, जनताको अधिकारसँग जोडिएको विषय हो। यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन। जबरजस्ती गरेको छ, यसको विरुद्धमा नेपाल बन्द हामीले अपिल गर्यौँ, नेपाल बन्द भयो। आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरिरहेका छौँ। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाद्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हो। हामीले बुझ्नु पर्दछ, यो हाम्रो देशमाथि घात गर्ने ठगहरू, घातीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतिनिधित्व गर्छौँ भन्ने डङ्का ठोकेर नेपालमाथि घात गर्ने, भित्रैबाट घात गर्ने विदेशीहरू त यो विश्वमा, आजको ग्लोबलाइज विश्व, आजको भूमण्डलीकृत विश्वमा सबै शक्ति केन्द्रहरूले आफ्नो इच्छा पुरा गर्न चाहन्छन्, आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। उनीहरू त हुन्छन् हुन्छन्, त्यो आजको कुरा होइन। यो त तपाईँको सामन्तवादी कालको, साम्राज्यवादी कालमा पनि त्यही हुन्थ्यो। ठुला ठुला सम्राटहरूले विश्वभरि अभियान चलाउँथे र साना देशहरूलाई निल्ने प्रयत्न जहिले पनि गर्थे। यो पुँजीवादी कालमा पनि त्यो चल्यो। ठुला ठुला साम्राज्यवादी मुलुकहरूले, पुँजीवादी मुलुकहरूले अथवा शक्तिशाली मुलुकहरूले गरिब देशहरूमाथि अगाडि अगाडि व्यापार गर्ने, अगाडि अगाडि कपडाको भारी बोकेर जाने र त्यही पानी जहाजमा सँगसँगै तोप लगेर गएर गरिब देश, अविकसित देशहरू वा अलिकति कमजोर देशहरूमाथि तोपद्वारा प्रहार गरेर देश कब्जा गर्ने चलिराखेकै कुरा हो। त्यो आज पनि जारी छ। उनीहरूले जहिले पनि गर्छ। आज विश्व भूमण्डलीकृत छ, साम्राज्यवाद नयाँ ठाउँमा पुगेको छ, पुँजीवाद नयाँ ठाउँमा पुगेको छ। उनले हिजोकै तरिकाले होइन, नयाँ नयाँ विधिद्वारा विश्वमा आफ्नो प्रभाव जमाउँदैछ र त्यो विश्वलाई आफ्नो नियन्त्रणभित्र राख्ने नीतिहरू अगाडि सारिरहेको छ। कुनै बेलामा तरबार र ढाल लिएर साना देशहरू या गरिब देशहरूलाई अतिक्रमण गरिन्थ्यो, कुनै बेला तोपहरूले गरिन्थ्यो। आज सूचना प्रविधिबाट, आज पैसाहरूबाट, डलरबाट, व्यापारबाट, अन्तर्राष्ट्रिय नीतिहरूबाट र विभिन्न सम्झौताहरूबाट, सन्धि सम्झौताहरूबाट विश्वमा आफ्नो प्रभाव र हैकम जमाइन्छ र त्यही सँगसँगै मिसाइल र बमहरू पनि थुपारिन्छ। आजको विश्व यस्तो विश्व हो। एमसिसीले त्यही कुराको प्रतिनिधित्व गर्छ। त्यसैले हामीले के भनेका छौँ भने एमसिसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद, आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम हो, नयाँ रूप हो। हेर्दाखेरि यो पैसालाई डलर जस्तो देखिन्छ, अनुदान जस्तो देखिन्छ, तर अमेरिकाको नीतिले के कुरा प्रश्न गर्छ आदरणीय जनसमुदाय भने यो अनुदानको सवाल होइन। यो उसले नेपाली जनताको, नेपाली जनता, नेपाल देश, नेपालको स्रोत साधन, विशेष त नेपालका मुक्तिकामी जनताहरू, मुक्ति चाहने श्रमिक जनताहरूको अगाडिको यात्रामा हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ र नयाँ तरिकाले, पुरानो तरिकाले होइन, नयाँ तरिकाले उसले हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ। नेपालमा कम्युनिस्टहरूको प्रभाव छ, नेपालमा 2/3 कम्युनिस्टहरूको जनमत छ। भोटबाट मात्रै हेर्नुभयो भने जनमत छ, तपाईँले त्यसलाई युद्धमा हेर्नुभयो र क्रान्ति।
आदरणीय साथीहरू, हाम्रो मूल जुलुस खुल्ला मञ्चमा प्रवेश गर्ने प्रक्रियामा छ। सबै कमरेडहरूले चर्को नारा लगाइदिनु होला। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, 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 राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। संयुक्त जनसङ्घर्ष जिन्दाबाद, संयुक्त जनसङ्घर्ष जिन्दाबाद, संयुक्त जनसङ्घर्ष जिन्दाबाद। सम्पूर्ण राजबन्दीहरू रिहा गर, सम्पूर्ण राजबन्दीहरू रिहा गर। वीर शहीदहरू लाल सलाम। अझै चर्को कमरेडहरू, वीर शहीदहरू लाल सलाम। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। ताली पनि बजाइदिनु होला कमरेडहरू, नारा लगाउँदै ताली बजाउँदै हाम्रो मूल जुलुस यो खुल्ला मञ्चमा प्रवेश गर्ने प्रक्रिया जारी रहेको छ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अझै चर्को कमरेडहरू, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। 6 पार्टी र 8 दुई मोर्चाका प्रमुख नेता कमरेडहरू मञ्चमा आउने क्रम छ। एकचोटि ताली पनि बजाइदिनु होला सम्पूर्ण कमरेडहरूले, सम्पूर्ण कमरेडहरूले। हाम्रो जुलुस यो मञ्चभित्र प्रवेश गर्ने प्रक्रिया छ। अझै पनि हामी नारा लगाउँछौँ, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। अझै चर्को लगाउन सक्छौँ, दुई दुई हात माथि उठाएर नारा लगाउन सक्छौँ। राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद, राष्ट्रघाती दलालहरू मुर्दाबाद। सम्पूर्ण देशभक्ति शक्तिहरू एक हौँ। सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ। सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ। संयुक्त जनसङ्घर्ष जिन्दाबाद। संयुक्त जनसङ्घर्ष जिन्दाबाद। संयुक्त जनसङ्घर्ष जिन्दाबाद। सम्पूर्ण राजबन्दी रिहा गर। सम्पूर्ण राजबन्दी रिहा गर। सम्पूर्ण राजबन्दी रिहा गर। वीर शहीदहरू लाल सलाम। वीर शहीदहरू लाल सलाम। हाम्रो विराट जुलुसले यो मञ्चमा प्रवेश गर्ने प्रक्रिया छ। हाम्रो आदरणीय नेता कमरेडहरू मञ्चमा आइसक्नु भएको छ। एकचोटि सबैले ताली बजाइदिनु होला, एकचोटि सबैले ताली। यो ताली खुसीको होइन, यो ताली खुसीको होइन, यो ताली खबरदारीको हो। यो ताली खुसीको होइन, यो ताली चुनौतीको हो, च्यालेन्जको हो, अमेरिकी साम्राज्यवादको च्यालेन्जको हो। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। हाम्रो जुलुस अझै भित्र प्रवेश गर्ने प्रक्रिया जारी छ र सम्पूर्ण जुलुसका आन्दोलनकारी साथीहरूलाई मञ्चको यता दाहिनेतिर प्रवेश गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले के दुईटै हात उठाउन सक्नुहुन्छ? एमसीसी विरुद्ध नो एमसीसी भन्न सक्नुहुन्छ? खबरदारी गर्न सक्नुहुन्छ? र राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। र यो मञ्चमा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण एउटा कमरेडहरू आफ्नो जो निर्धारण गरिएका स्थानमा गएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मञ्चको दाहिनेपट्टि एउटा शहीद परिवार, बेपत्ता परिवार र घाइतेहरूको लागि व्यवस्था मिलाइएको छ। हाम्रो सबै पार्टीका केन्द्रीय नेता कमरेडहरूको लागि मञ्चको देब्रेपट्टिको भित्री रोमा व्यवस्था मिलाइएको छ। तपाईँहरू त्यहाँ आएर आसन ग्रहण गरिदिनु होला। म फेरि एकचोटि नारा लगाउन चाहन्छु, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। खोइ तपाईँको हात उठेन कमरेडहरू, खोइ सबैको। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। राष्ट्रघाती दलालहरू मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त शक्तिहरू एकजुट हौँ। सम्पूर्ण देशभक्त शक्तिहरू एकजुट हौँ। संयुक्त जनसङ्घर्ष जिन्दाबाद। संयुक्त जनसङ्घर्ष जिन्दाबाद। स्वयंसेवक साथीहरूले